नमः शिवाय, हर हर महादेव, जय शिव शङ्कर भन्दै थिए उनका शिष्यहरू। देवघाट स्थित महेश सन्यास आश्रमको एउटा भवनको भुइँको बरन्डामा आश्रमका पीठाधीश डाक्टर रामानन्द गिरीको पार्थिव शरीर बसाएर राखिएको थियो। गुरु पूर्णिमाको बिहान थियो यो दृश्य। आश्रमका शिष्यहरू ओमकार झण्डा फहराएर गुरुको जय जयकार गरिरहेका थिए। गुरुकुलकै विद्यार्थी, प्राध्यापक, कर्मचारीसँगै उपस्थित भएका सबैको अनुहार मलिन देखिन्थ्यो। कपाल खौरिएका, सेता र पहेँला गन्जी र धोतीमा रहेका ससाना बालकदेखि तन्नेरीसम्म गुरुकै स्तुतिमा सक्रिय देखिन्थे। सिङ्गो देवघाट मात्र होइन, ठाउँ ठाउँमा उहाँका शिष्यहरू, शुभचिन्तकहरू, दाताहरू पनि यो शोकमा जुटेका थिए। शनिबार साँझ काठमाडौँमा गिरीको देह अवसान भएपछि आइतबार बिहान पार्थिव शरीरलाई देवघाट ल्याइएको थियो। गिरीको देह अवसान भएपछि शिष्यहरू गुरुको आत्मा आश्रममा नै रहेको बताइरहेका थिए। सिङ्गो देवघाटका गुरुकुलहरूमा पीठाधीशदेखि शिष्यहरू दुवै उहाँका शुभचिन्तकको लाम लस्करसँगै सिँगारिएको डोलीमा राखेर नजिक रहेको पवित्र तीर्थस्थल देवघाटको बेनीमा पुर्याइयो। काठको बाकसमा उहाँको शवलाई बसाएर डुङ्गामा राखेर सन्यासी परम्परा अनुसार नदीको बीचमा पानीमा छोडेर उहाँको विदाई गरियो। उहाँको विदाईसँगै शोकाकुल देखिनुभएका हरिहर सन्यास आश्रमका पीठाधीश ज्ञानानन्द सरस्वतीले डाक्टर रामानन्द ठुलो विद्वान भएको बताउनुभयो। संस्कृत र बौद्धिक जगतको रक्षामा उहाँले खेलेको भूमिका महत्त्वपूर्ण रहेको भन्दै ज्ञानानन्दले हिन्दू जगतलाई एक ठाउँमा जोड्ने काम गरेको बताउनुभयो। संस्कृत जगतको रक्षा गरेर मठ मन्दिर बनाउने प्रेरणा पनि उहाँले दिएको बताउनुभयो। शङ्कराचार्यका साधुले सबैलाई साथमा लिएर हिँड्ने बताउँदै उहाँले भन्नुभयो, समाज र धर्मलाई राम्रोसँग बुझेको व्यक्ति हुनुहुन्थ्यो। मोक्षधाम आश्रम देवघाटका संस्थापक ईश्वर कृष्णले स्वामीजीले पूर्वीय दर्शन र संस्कृति परम्परा रक्षाका निमित्त जुन योगदान दिनुभयो त्यो हामीले मूल्याङ्कन गर्न नसकिने बताउनुभयो।
पक्कै पनि नेपालमा अत्यन्त ठुलो क्षति भएको छ। स्वामीजीको देहावसानले देहपूर्ण हुँदा हामी सबै स्तब्ध भएका छौँ। यद्यपि स्वामीजीको यो राष्ट्रप्रति पूर्वीय दर्शन र पूर्वीय संस्कृति परम्परा रक्षाको निमित्त जुन योगदान रह्यो त्यो हामीले मूल्याङ्कन त कसरी गर्न सक्छौँ र इतिहासले मूल्याङ्कन गर्नेछ। शिक्षाको क्षेत्रमा हजारौँ हजार विद्यार्थीहरूलाई एउटा योग्य बनाएर पूर्वीय सभ्यता वैदिक परम्पराको रक्षाको निमित्त स्वामीजीको जुन योगदान छ यो जीवन्त स्मरणीय रहनेछ र विशेष गरेर हामी विद्यार्थीहरूलाई अनुकरणीय र जीवन्त हामी स्मरण गर्नेछौँ।
देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेलले उहाँको निधनले नेपाल र भारत दुवै देशमा ठूलो नोक्सान भएको बताउनुभयो। दुवै देशका पीठाधीशसँग सामिप्यतामा रहेर धर्म र संस्कृति जोगाउने कार्यमा उहाँको योगदान अतुलनीय रहेको पौडेलले बताउनुभयो। महेश संस्कृत गुरुकुलमलाई विश्वविद्यालयका रूपमा विकास गर्ने गिरीको इच्छा पुरा हुन नपाउँदै ब्रह्मलीन भएको भन्दै उहाँले दुःख व्यक्त गर्नुभयो।
डाक्टर रामानन्द गिरीजी महाराजजीको आज अहिले जल समाधि भयो। आज हामीहरू देवघाटवासी मात्र नभइकन हाम्रो नेपाल राष्ट्र आज शोकाकुल भएको छ। धर्म संस्कृतिको जगेर्ना गर्नको लागि उहाँले नेपाल र भारतमा ठुलो योगदान पुर्याउनु भएका, संस्कृत वाङ्मयमा ठुलो योगदान पुर्याउनु भएका मूर्धन्य विद्वान यस्ता महात्मा आज हामी बिचमा हुनुहुन्न र नेपालले ठुलो क्षति बेहोरेको आजको दिन छ।
विश्वविद्यालय निर्माणका लागि हालै मात्र 1 करोड रुपैयाँ पर्ने जग्गा दान गर्नुभएकी समाजसेवी मैयादेवी श्रेष्ठले शिक्षा क्षेत्रको ज्योति निभेको भन्दै दुःख व्यक्त गर्नुभयो। गिरीले विश्व 2050 सालमा देवघाटमा आश्रम सुरु गर्नुभएको थियो। त्यसको 2 वर्षपछि गुरुकुल स्थापना गर्नुभएको हो। सो गुरुकुलमा कक्षा 6 देखि आचार्यसम्म निशुल्क आवास र भोजन सहितको पढाइ हुँदै आएको छ। त्यहाँ 250 जना विद्यार्थी अध्ययन गरिरहेका छन्। सोही गुरुकुलबाट 70 जना जतिले स्नातकोत्तर सम्पन्न गरिसकेका छन्। त्यस्तै 1000 जनाले अध्ययन गरिसकेका छन्। विश्व 2003 सालमा धादिङको केवलपुरमा जन्मनुभएका गिरीले बाल्यकालमा काठमाडौँको तीनधारा पाठशालाबाट अध्ययन थाल्नु भएको हो। नेपालमा नै त्रिभुवन विश्वविद्यालयबाट उहाँले शास्त्री आचार्य हुँदै विद्यावारिधिसम्मको अध्ययन गर्नुभएको थियो। गिरीले ठुला दार्शनिक विद्वान राजर्षि जनकको सिद्धान्तका विषयमा विद्यावारिधि गर्नुभएको हो। जनक दर्शनसँगै पूर्वीय दर्शन र वेदान्त दर्शन केलाउँदै समाजमा जागरण ल्याउने काम उहाँले गर्नुभयो। यही असार 14 गतेबाट स्वास्थ्य अवस्थामा खराबी देखिएपछि उहाँको ग्रान्डी अस्पतालमा उपचार भइरहेको थियो। काठमाडौँको पशुपति देवपतन स्थित शङ्कराचार्य मठमा उहाँको निधन भएको हो।
हालिसक्यो?